अहिले घरि सारा देशमा किसानहरूको आन्दोलन उग्र रूप लिइरहेको छ। आन्दोलन यति चरम सीमा पुग्दैछ र आज 11 दिन भयो र आज 8 तारिकको दिन चाहिँ सारा देशमा किसानले बन्द डाकेको छ। र सो बन्द किन भन्दाखेरि भोलि 9 तारिकको दिन भारत सरकारको कृषि विभाग र किसानहरूको बीचमा मिटिङ बस्दैछ र सो मिटिङबाट चाहिँ किसानहरूलाई बुझाउने कोसिस गर्दैछ। केन्द्रले जुन बिल ल्याएको छ किसानको निम्ति भनेर जुन बिल ल्याएको छ, त्यो बिल चाहिँ किसानको लागि राम्रो बिल हो भनेर बुझाउने कोसिस गर्दैछ। र साथसाथै त्यो दिनमा केन्द्र सरकारले एउटा ऊ पनि दिएको छ, सिग्नल पनि दिएको छ कि एमएसपी चाहिँ मिनिमम सपोर्ट प्राइस चाहिँ त्यसमा कुरा गर्नुपर्छ भन्ने कुरा चल्दैछ। र यसमा किसानहरूले मानेको छैन। किसानहरूको माग एउटै छ कि तीनैवटा किसान बिल जुन तीनवटा ल्याएको छ, यो तीनैवटा खारिज गरिनुपर्छ भन्ने कुरा। र यो आन्दोलनलाई टेवा दिनको निम्ति भारतवर्षका नामी गामी खेलाडीहरू जसलाई भारत सरकारले सम्मान गरेका थिए, ती खेलाडीहरू पनि सडकमा ओर्लिएको छ। फिल्मका एक्टर्सहरू, नामी गिरामी एक्टर्सहरू उत्रेको छ र उनीहरूले भन्दैछ कि जसरी होस् यो किसान बिल रद्द गर्नुपर्छ भनेर किसानको पक्षमा उनीहरू ओर्लिएको छ। सारा ट्रान्सपोर्टका मालिकहरू ओर्लेको छ। यो किसान बिलले किसानलाई मार्छ, हामीलाई मार्छ, गरिब किसान खटिखाने मान्छेको माथि चरम अवस्था पर्छ भन्ने कुरा गर्दैछ। र त्यो बेलामा दिल्ली हाइकोर्टका लयरहरूले पनि भारत सरकारका प्रधानमन्त्रीलाई चिठी लेखेको छ कि होइन, यसले यो किसान बिल चाहिँ रद्द गरिनुपर्छ, किनभनेदेखिलाई यसले गर्दाखेरि देशमा किसानहरूलाई चरम सीमा पुर्याउँछ भन्ने कुरा। र त्योलाई साथमा दिँदै अहिले भर्खरै मात्र हामीले खबर ल्याउँदाखेरि सुप्रिम कोर्ट बार एसोसिएसनले पनि बाकायदा यो आन्दोलनलाई सपोर्ट गरे र सुप्रिम कोर्टका बार काउन्सिलका प्रेसिडेन्ट श्रीमान दुष्यन्त दुबेले चिठी लेखेको छ, जति केन्द्र सरकारले यसलाई यदि विथड्र गरेन भनेदेखिलाई हामी पनि यसमा ओर्लिन्छौँ, किसानहरूसँग अहिले पनि छौँ र किसानहरूलाई कुनै प्रकारको कुनै असुविधा पर्यो, कुनै कानुनी कारवाही पर्यो भने हामी उनीहरूलाई सघाउँछौँ भनेर उनीहरू आएको छ। र यसले गर्दा एकापट्टि देशमा किसान मर्छ कि बाँच्छ भनेर पुलिसको लाठीचार्ज, पुलिसको गोलीबारी, मान्छेलाई कुटपिट गर्दैछ, एकापट्टि त्यस्तो छ। अर्कोपट्टि हाम्रो ठाउँमा चाहिँ नाचेको नाचेकै, नाचेको नाचेकै। ए बाबा, केही नभए पनि देशले त हेर्यो, सम्पूर्ण देशले हेर्दैछ हाम्रो गति। देशमा अरू ठाउँमा किसान आन्दोलनको लागि मानिसहरू गाउँ गाउँ धुरा धुरा घुमेर यो किसान आन्दोलन सशक्त पार्नुपर्छ र केन्द्रमा बसेको यो सरकारलाई अविलम्ब बिल रद्द गर्नु लाउने बाटोमा छ। तर हामी भने चाहिँ यहाँनिर भोट माग्दैछौँ, भोट देऊ, योपालि बीजेपीलाई भोट दिनु। भोट दिने कुरा होइन, कुरा के हो भने केन्द्रले पास गरे किसान बिललाई रद्द गर। किनभने ममता ब्यानर्जीले पनि भनिसकेको छ, उहाँको किसान आन्दोलन गर्ने साथीहरूलाई ममता ब्यानर्जीले फोन गर्यो भने तपाईँहरूलाई हाम्रो सम्पूर्ण सपोर्ट छ। उसो भएदेखिलाई सपोर्ट छ भने आजको बन्द गर्नुपर्छ नि त हामीले। ममता ब्यानर्जीको पार्टी टिएमसीलाई सघाउने जति पनि छ, उनीहरू किन चुप छ आज? किन चुप लागेर बस्यो? किन चाहिँ यो कुरा नभनेको? त्यत्रो मानिसको भिडमा यदि तपाईँहरूले यो कुरालाई लिएर केन्द्र सरकारले किसान बिल जुन ल्याएको छ, यसले किसान मर्छ भनेर भनेको भए चाहिँ के हाम्रो इलाकामा किसान छैन? हाम्रो इलाकामा नि प्रचुर किसान छ। आज उनीहरूको बारी बाँझो भइरहेको छ, केही गर्नु सकेको छैन, सरकारले कुनै प्रकारको सहुलियत पुऱ्याएको छैन। यस्तो अवस्थामा किसानहरूको सङ्घर्ष गर्नुको लागि सङ्घर्षलाई साथ दिनुपर्ने, न कि यसलाई भोट हाल, त्यसलाई नहाल, यसले यस्तो पैसा खाए, त्यसले पैसा खाए, कसले कहाँ गर्यो, यो सब कुरा झन्डा साटासाट एकालाई गाली गर्ने कुराले चाहिँ के हुन्छ भने संसारको दरबारमा हाम्रो जातिको बौद्धिकता कस्तो छ त्यो देखा पर्दैछ। र म सम्पूर्ण सचेत नागरिकलाई, सम्पूर्ण राजनीतिक पार्टीलाई म आह्वान गर्छु, अस्ट्रेलियाका मानिसहरू निक्लियो सडकमा किसान बिल रद्द गर भनेर। अस्ट्रेलियामा बस्ने जनसमुदायले भन्दैछ, इन्डियामा जुन किसान बिल ल्याउँदैछ यसले चाहिँ अडानी र अम्बानीलाई पोस्याउने काम गर्छ, गरिब किसानलाई जिउँदै मार्छ भनेर त अस्ट्रेलियामा भन्दैछ। तर आज हाम्रै ठाउँमा दार्जिलिङमा, सिलगढीमा, खरसाङमा, कालिम्पोङमा, बिजनबारीमा चाहिँ फेरि गाली गारागर, एउटाले एउटाको पैसा खायो, अर्कोले अर्कोलाई गर्यो, यो भनेर त यो त आजको यो प्रिन्ट के अरे मिडियामा त प्रचार हुँदैछ नि त। ठिकै छ, हामी त घरको हो नि त, हामी एकाअर्कासँग झगडा गरौँला, बाझौँला, मिलौँला, तर अहिले त देशमा हाम्रो जातिले कुन प्रकारले सपोर्ट गर्छ देशमा चल्दै गरेको किसानको आन्दोलनलाई?
भन्ने प्रश्न उठेको छ। यो प्रश्नमा हामी खरा उत्रिनुपर्छ है। हामी भन्ने गर्छौँ नि, अरिबहादुर गुरुङले भारतवर्षको संविधान लेख्दा सिग्नेचर गरेको छ। अरिबहादुरको सन्तान यही हो त। ग्राउन्डमा नाचेर, उफ्रेर, रुएर, कराएर चाहिँ अर्कालाई गाली गर्ने, त्यो पार्टीले यो गर्यो, हामीलाई यो ठग्यो भन्ने कुरा हो कि आजको देशमा भइरहेको घटनालाई लिएर शिरोधार गरेर त्यसको लागि चरम सीमाको आन्दोलन गर्नुपर्छ। भारतवर्षमा भइरहेको किसान आन्दोलनलाई हामीले पनि पहाडबाट, डुवर्स, तराईबाट, डुवर्सबाट सपोर्ट गरेर कुरालाई चाहिँ यो आन्दोलन अझै सख्त बनाएर केन्द्र सरकारले गरिब मारा, किसान मारा, बेरोजगार बनाउने जुन नीति तयारी पारेको छ, यो जुन चाहिँ कन्ट्र्याक्ट फार्मिङ, जसलाई कन्ट्र्याक्ट फार्मिङ भन्छ, यो कन्ट्र्याक्ट फार्मिङ गराएर साथै तपाईँलाई याद होस्, यो बिलमा इसेन्सियल कमोडिटी एक्ट जुन चाहिँ थियो, जुन चाहिँ इसेन्सियल कमोडिटी एक्टमा कसैले पनि चामल, दाल, मैदा, चिनी, खानेकुरा जति छ, मान्छेलाई जीवन रक्षा गर्ने चिजहरू छ, कसैले बेसी राख्यो भने, बेसी राखेर महँगो दाममा बेच्यो भने त्यसको माथि इसेन्सियल कमोडिटी एक्ट लगाएर केस हुन्छ र जेल हुने गर्थ्यो। आज त्यो केस उठाइदियो, त्यो एक्ट नै उठाइदियो यो किसान बिलले। अब के हुन्छ भने यो धनी धनी मान्छेले अन्न बाली आफ्नो गोदाममा लुकाएर राखेको छ र बजारमा आर्टिफिसियल क्राइसिस गरेर गरिबले किनेर खानु सक्दैन र मर्छ र जबरजस्ती मार्ने जुन एउटा षड्यन्त्र गर्दैछ, यसको हामी सीपीएम पार्टी घोर भर्त्सना गर्छौँ। र आज 8 तारिकको दिन सारा देशमा किसानले गरेको जुन आन्दोलन छ, त्यो आन्दोलनलाई हामी रक्तिम अभिनन्दन दिन्छौँ। हामी हाम्रो प्रकारले त्यसलाई सपोर्ट गर्छौँ। साथै हामी हाम्रो जग्गामा जनसाधारण आह्वान गर्छौँ, दया गर्नुहोस्, हामीले जनताको अगाडि, संसारको अगाडि हामीलाई आफ्नो जातिलाई ननङ्ग्याउँ, हाम्रो जाति राजनीतिक चेतना छैन भन्ने कुरा नगरौँ। डम्बर सिंह गुरुङको कुरा आउँदाखेरि जति बेला अङ्ग्रेज सरकारले दाउरा सुरुवाल खुकुरी भिर्नु नदिँदाखेरि डम्बर सिंह गुरुङले चलाएको कलमले के बुझाएको छ? सारा देशमा गोर्खाले गोर्खाको परिचय दिएको छ। तर आज गोर्खाको परिचय हुने ठाउँमा चाहिँ आज किसानले गरेको आन्दोलनमा चाहिँ हामी त्यो कुरा नभन्नु। भाषण दिँदा अरिबहादुर गुरुङ, डम्बर सिंह गुरुङ र उहाँले देखाएको बाटो, उहाँले गराएको परिचयलाई चाहिँ आज खराब गरेर एक शब्द यत्रो जनसमुद्रभित्र भनेन त एक किसान आन्दोलन हाम्रो सपोर्ट छ, यो किसानहरू मर्दैछ, किसानमाथि केन्द्र सरकार अन्याय नगर भनेर त कस्तो खालको राजनीति गरेको यो? साथै यहाँ ठुल्ठुला पार्टीहरू छ नि, एकदमै खप्पिस खप्पिस राजनीति, पुरानो धुरन्धर भएकोहरू, उहाँहरूले राजनीति जान्दछ। खै बोलेको कि किसान आज तपाईँले देख्नुहुँदैछ, चिया बगानमा 8 घन्टादेखि 12 घन्टा हुनुपर्छ, काम गर्नुपर्छ भन्ने कुरा आउँदैछ। यो जुन कन्ट्र्याक्ट फार्मिङ छ, जस्तो चिया बगानमा वर्ष वर्षदेखि काम गरेर आए तापनि त्यो जमिन किसानको हुँदैन। त्यही कारण आज भन्दैछ नि, जमिन दिनुपर्छ, पट्टा, पर्चा पट्टाको कुरा, पर्चा पट्टाको कुरा त्यही नहुनुको लागि अब पाउँदैन भनेर कन्ट्र्याक्ट फार्मिङ आउँदैछ। यसको विरोध नगर्नु, खालि जनसमुदायलाई झुटो कुरा भनेर लट्याइरहने। र म अब आह्वान गर्छु राजनीतिकविदहरूलाई, राजनीतिक सचेत जनसाधारणलाई भन्छु, अहिलेको बेलामा त हामी झगडा नगरौँ, एकअर्का नदोषौँ, तर केन्द्रले ल्याएको यो जनविरोधी नीति, किसान विरोधी नीति, मजदुर विरोधी नीतिको हामी विरोध गरौँ, कडासँग विरोध गरौँ। हामीले पहाडबाट पनि त्यो कुरालाई बुझाएर दिउँ। होइन भने राजु बिष्टलाई गाली गरेको धोका हुन्छ, दिलीप घोषलाई गाली गरेको धोका हुन्छ। हामीले आज भारतवर्षमा हाम्रो जाति पनि उभिएर यो किसान बिललाई हामी रद्द गरोस् भनेर हामी उत्र्यौँ भन्ने म सीपीएम पार्टीको पक्षबाट सम्पूर्ण किसान जनसमुदायलाई, किसानको पक्षमा काम गर्छु भन्नेहरूलाई पनि आह्वान गर्छु, हामी यसको विरोध गरौँ र आजको बन्दमा हामी पनि सहभागी बनौँ। ठिकै छ, हामीले यहाँ आएर जबरजस्ती बन्द गर्ने कोसिस गरेको छैनौँ, तर हाम्रो जातिको एउटा संस्कार छ, गाउँमा मरेको छ भने, बिहा छ भने पनि हामी त्यहाँनिर माइक बजाउँदैनौँ, कुनै हल्ला गर्दैनौँ, शान्ति प्रकारले हल्ला नगरिकन बिहा गर्छौँ। त्यो त छ नि, तर त्यसले गर्दा आज किसानमाथि हमला हुँदैछ, किसान मर्दैछ, किसान जिउँदै जल्दैछ। त्यो किसान आज देखेर आज हामी नाच्नु, उल्टा पुल्टा कुरा गर्नु, यसले हाम्रो जातीयताको जुन चाहिँ सभ्यता छ, त्यो सभ्यतालाई त गलत बाटोमा लान्छ। त्यसले गर्दाखेरि त्यस्तो भुल काम नगरौँ र भारतको राजनीतिमा हाम्रो पनि सहभागी हुनुपर्छ, यो जातिको पनि बराबरी सहभागी हुनुपर्छ भन्ने लाग्छ भनेदेखिलाई आऊ साथी हो, हामी एक मञ्च बसेर किसान आन्दोलनलाई सफल गरौँ। साथै केन्द्र सरकारले ल्याएको यो किसान मारा नीतिको, यो कानुनको हामी विरोध गरौँ भन्ने हामी आह्वान गर्छौँ।